तपाईँको दौडधुप एकदम धेरै देखिरहेछौँ। अस्ति प्रधानमन्त्रीसँग नि भेट्नुभयो, आज यहाँ केपी ओलीसँग भेट्न आउनु भएको छ, के भन्नुहुन्छ उहाँले चाहिँ?
उहाँले चाहिँ अब प्रोत्साहन हौसला दिनुहुन्छ होइन, अति राम्रो भइरहेको छ, गर्दै जाऊ, साथ सपोर्टमा हामी छौँ, सबैको माया तिम्रो साथमा छ, मेहनत गर भन्नुहुन्छ।
जस्तो तपाईँले देशको प्रधानमन्त्रीसँग भेट्नुभयो, धेरै मान्छेका लागि सपना पनि हुन्छ प्रधानमन्त्रीसँग भेट्ने होइन? तपाईँलाई प्रधानमन्त्रीले बोलाउँदाखेरि चाहिँ कस्तो लाग्यो?
कस्तो भन्दाखेरि अब खुसी लाग्यो।
अनि जस्तो अहिले त तपाईँ एकदम व्यस्त हुनुहुन्छ होइन, नेपाल आइडल जितिसकेपछि दौडधुप त्यत्तिकै भइरहेछ, गीत रेकर्डिङको चाहिँ कतिको अफरहरू आइरहेछ, के छ प्लान भन्नु न?
गीत रेकर्डिङको पनि अफर आइरहेको छ बिस्तारै।
यस्तो के फरक हुँदो रहेछ एउटा चाहिँ कन्टेस्टेन्ट भएर चाहिँ सहभागी हुनु अनि त्यसपछि उपाधि जित्नु, दर्शकले यति धेरै माया गर्नुभएको छ, कस्तो महसुस हुँदो रहेछ?
अब कन्टेस्टेन्ट हुँदा चाहिँ अब फोकस चाहिँ अहिले आइडलको गीतहरू मात्रै हुन्छ होइन, त्यो सकेपछि चाहिँ अब त्यो यात्रा सकेर त्यसले चाहिँ अब एउटा नयाँ ठाउँ पुऱ्याइदियो।
हजुर हो, करणको जीवनमा चाहिँ के के फरक आयो? एउटा करण जतिखेर नेपाल आइडलमा पहिलोचोटि पुग्दाखेरि, अहिले जितिसकेपछि चाहिँ यति ठुलो मासमा पुग्दाखेरि चाहिँ के फरक हुँदो रहेछ व्यक्तिगत रूपमा चाहिँ?
व्यक्तिगत रूपमा अब सबैले करणले गाउँदो रहेछ है, यस्तो गाउँदो रहेछ भनेर चिन्नुभयो होइन, करणको नाम चिन्नुभयो, म को हो मलाई पनि चिन्नुभयो र विशेष चाहिँ मेरो कलालाई चिन्नुभएको छ।
हजुर, दर्शकलाई जस्तो धन्यवाद त यहाँले भनी पनि सक्नु भएको छ होइन, त्यो जित्छु भन्ने चाहिँ थियो कि थिएन तपाईँलाई?
जित्छु भन्ने चाहिँ थिएन, तर राम्रो गाउँछु भन्ने चाहिँ थियो।
भनेपछि अरू बेला चाहिँ रियालिटी सोहरूमा चाहिँ जस्तो विनरहरू हुँदाखेरि प्राय मान्छे पक्ष र विपक्षमा बाँडिन्छन् आफ्नो समर्थक अनुसार, करणको जितमा चाहिँ देशले नै खुसियाली मनायो नि त, त्यसमा चाहिँ के भन्नुहुन्छ?
अब त्यसमा के भन्न चाहन्छु भन्दाखेरि अब दर्शकहरूले मलाई पहिल्यैदेखि रुचाउनु मन पराउनु होइन, हुन त अब राम्रो त सबैले गाउनुहुन्छ, तर अब कस्तो भन्दाखेरि अब सुरुबाट नै मलाई एकदम माया गर्नुभयो, साथ सपोर्ट दिनुभयो र उहाँहरूकै कारण म जितेँ, यहाँ पुगेँ होइन। त्यसकारण सबै खुसी हुनुहुन्छ र सबैले साथ सपोर्ट दिनुभयो र भोट गर्नु भन्न चाहन्छु।
जस्तो यहाँले प्रधानमन्त्रीसँग नि भेट्नुभयो, अहिले केपी ओलीसँग भेट्नुभयो, केपी ओलीले चाहिँ के भन्नुभयो यहाँलाई?
उहाँले पनि त्यही भन्नुभयो, साङ्गीतिक यात्रामा तिम्रो भविष्य राम्रो छ, मेहनत गर्दै जाऊ, प्रगति गर्दै जाऊ, आफ्नो नाम अझै सँगसँगै देशको नाम पनि।
योभन्दा अगाडि भेट्नु भएको थियो केपी ओलीलाई?
हजुर, भेटेको थिएँ।
कस्तो हुनुहुँदो रहेछ तपाईँको नजरमा चाहिँ केपी ओली?
कस्तो भन्दाखेरि अब एकदम हौसला दिए होइन, जस्तै अब त्यति ठुलो व्यक्ति भएर पनि होइन, अब उहाँको अब एउटा व्यस्तता थियो होला नि, तर पनि त्यसलाई अब साइडमा राखेर थोरै अब कलाको निम्ति उहाँले हौसला दिनको लागि चाहिँ थोरै टाइम निकालिदिनु भएको थियो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। एकदमै खुसी लाग्यो। अब यो चिजले चाहिँ यो हामीलाई जो कलालाई हौसला दिनुभएको छ नि, यसले चाहिँ आगामी आउने पुस्ताहरूलाई पनि एकदमै प्रोत्साहित गर्नेछ भन्ने मैले आशा गरेको छु।
जस्तो केपी ओली र प्रचण्ड त भेटिसक्नुभयो, शेरबहादुर देउवालाई चाहिँ भेट्नुहुन्छ कि हुन्न? त्यस्तो केही छ प्लान शेरबहादुर देउवालाई?
त्यस्तो प्लान त केही छैन,
यहाँ विनर भइसकेपछि चाहिँ गाउँ जानुभयो,
गएको छैन गाउँ, अब 2-4 दिनभित्रमा।
कहिले जाने प्लान छ? उहाँबाट त बोलाइरहनु भएको होला नि गाउँबाट, किनभने अब गाउँ जाँदाखेरि हिजोको करण र धेरै कुरा फरक हुन्छ।
हजुर,
गाउँ गएपछि चाहिँ सबैभन्दा पहिला के गर्नुहुन्छ?
सबभन्दा पहिले के गर्ने, अब आमा बुवालाई भेट्ने।
कति बस्नुहुन्छ गाउँमा तपाईँ?
2 दिन।
2 दिन बस्नुहुन्छ? जस्तो अब गायकसँग भेटिसकेपछि एउटा गीत त सुन्नै पर्यो होइन, एउटा कुनै छोटो मिठो हजुरको एउटा गीत सुन्नु
चाहिँ
सबै।
जहाँ छन् बुद्धका स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ।
मेरो देश कता कता छल्किन्छ ममता मेरो भावगङ्गा जता तता।
Thank you so much.
तपाईँले सारङ्गी पाउनु भएको छ योपल्ट, कस्तो लाग्यो सारङ्गी? के बजाउन जान्नुहुन्छ तपाईँ, के गर्नुहुन्छ?
अब त्यो एउटा बजाउन त आउँदैन होइन, सिक्ने प्लान चाहिँ छ, तर त्यो एउटा सम्मान हो होइन, मेरो लागि त्यो ठुलो एचिभमेन्ट हो एउटा।
प्रधानमन्त्रीबाट गिटार पाउनुभयो, गिटार त बजाउनुहुन्छ नि तपाईँ?
गिटार पनि बजाउँछु अब, गिटार त्यस्तो बजाउनु चाहिँ आउँदैन, त्यो पनि सिक्न बाँकी छ।
अब सिक्नुहुन्छ?
जस्तै यो विनर भइसकेपछि फ्यानहरू पनि उत्तिकै बढ्ने कुरा हुन्छ। करणलाई चाहिँ कस्तो कस्तो फ्यानहरूले म्यासेजहरू गर्नुहुन्छ होला होइन, एप्रिसिएसन पनि गर्नुहुन्छ होला, माया देखाउनुहुन्छ नि, कस्तो कस्तो फ्यानहरूले चाहिँ हजुरलाई माया देखाउनुहुन्छ?
माया त अब मलाई गर्ने व्यक्ति होइन, त्यो एज छैन कि, बच्चादेखि बुढासम्म के सबैले माया गर्नुहुन्छ होइन,
युवतीहरूको चाहिँ कतिको माया पाइरहनु भएको छ,
सबैले बराबर माया गर्नुहुन्छ,
के भन्नुहुन्छ?
कङ्ग्रेचुलेसन भन्नुहुन्छ।
कङ्ग्रेचुलेसन। करणको चाहिँ कोही युवती साथी हुनुहुन्छ कि हुनुहुन्न फ्यानको अलावा जीवनमा?
त्यस्तो त अझै कोही पनि हुनुहुन्न सङ्गीत बाहेक।
यति राम्रो मान्छेलाई यति मिठो गायकी छ, त्यत्तिकै फ्यान फलोइङहरू पनि भएको भएर युवतीहरू पनि उत्तिकै माया आउँछ होला नि त।
हजुर, अब माया त आइहाल्छ नि होइन, त्यसको निम्ति पनि धन्यवाद भन्न चाहन्छु।
समय।
पुराना सारङ्गीहरू छन्, यहाँ गीतहरू र यसको पौराणिकतामै मजा छ, आनन्द छ। कमसेकम यो बाजा जहिले बजाओस् पुरानो बाजा हो। अहिले रेकर्ड गरे पनि पुरानो गीत भनेको पुरानै गीत हुन्छ नि, हो त्यस्तै हो। अहिले गाए पनि पुरानो गीत पुरानै गीत हो, अहिले बजाए पनि पुरानो त पुरानै हो। त्यस्तै यो बाजा पनि। त्यसै कारण हामीले हाम्रो संस्कृतिको निरन्तरताको लागि त्यो सिम्बोलिक ढङ्गले उपहार पनि त्यस्तै उपहार हामीले प्रदान गर्न कोसिस गरेका छौँ। It's symbolic, खालि सम्झना होस् है भनेर। त्यसलाई जति माथि पुगे पनि सारङ्गी यो सम्झना रहोस् र माथि पुग्न यो सारङ्गीले प्रेरणा दियोस्। कठिनाइहरू आउँछन्, जति लेटो त्यति मिठो के पच्छ सारङ्गीको धुन भन्ने छ नि, त्यस्तै कठिनाइहरू झेलेर नै मान्छे खास एकैचोटि राम्रो फलाम स्टिल बन्दैन, त्यसको दाउन भन्ने निस्किन्छ, जसलाई स्पन्ज त्यो निस्किन्छ, त्यसलाई अनि फलाममा परिणत गर्नुपर्छ, त्यसलाई अझ अर्को फेजमा त्यसलाई स्टिलमा अर्को चिजमा डेभलप गर्न सकिन्छ।